गोपालजी, के हो तपाईँको पारा?
के थर्काएको के हो?
तपाईँको पारा के हो भने तपाईँलाई आउनुहोस् भनेर पटक पटक तपाईँको मुद्दा यहाँ परेको छ, तपाईँ आउनुहोस् भन्दाखेरि के तपाईँले नमानेको?
किन?
तपाईँले हामीलाई हेपेको? बन्दुक लिएर आउनु पर्ने हो सर? तपाईँको टाउकोमा बम पड्काउनु पर्ने हो? तपाईँको टाउकोमा बम पड्काउनु पर्ने हो?
होइन, टाउकोमै किन पड्काउनु र? तल राखेर पड्कायो भने ए मैले बुझेँ।
तपाईँले कोही मान्छे चिन्नु भएको छ? हेप्नु भयो तपाईँले?
होइन होइन
तपाईँले यहाँ आउनुहोस् भनेपछि किन नमानेको ल भन्नुहोस्। तपाईँले मासु चिउरा खान आउनुहोस् भन्दाखेरि तपाईँ नमान्ने?
होइन, आएँ त।
तपाईँलाई मैले हिजो फोन गरेर तुरुन्त कार्यालयमा आउनुहोस्, यहाँ मासु चिउरा खान आउनुहोस् भन्दाखेरि तपाईँ किन नमानेको भन्नुहोस्?
बासु चिउरा कि त्यही त, त्यही त, त्यही त।
तपाईँको कार्यालयमा के पेस्तोल लिएर आउनुपर्ने हो?
माफ माफ पाऊ हजुर, माफ पाऊ, माफ पाऊ, मैले जानिनँ छु होइन। ए अब साथीहरू
जे होस्, सुरु भएछ नयाँ युगको होइन, त्यही भएर मैले चाहिँ यो सिको मात्रै गरेँ, मसँग चाहिँ पेस्तोल सेस्तोल छैन होइन। तर जे होस् अब पत्रकारहरूलाई
होइन, म त तर्सेँ नि त तपाईँले त्यो भन्दाखेरि होइन, साँच्चै नै हो कि?
होइन, अनिखेरका म पनि त अडियो सुनेपछि तर्सेँ नि त।
त्यही त, म त नि झसङ्गमा यो कुरा बिर्सेछु मैले। हो होइन, फेरि विद्यार्थी होइन, के विद्यार्थीको सचिव जस्तो मान्छे होइन, अब त्यसरी त बोल्नु नहुने हो। पत्रकारलाई गयो
गएछ नि त कार्यालयमा पेस्तोल लिएर गयो अरे भनेर समाचार छ होइन। किशोर श्रेष्ठ जस्तो एकजना वरिष्ठ पत्रकारलाई, वरिष्ठ भन्नु जस हामीभन्दा अग्रज पत्रकार हुन् होइन, प्रेस काउन्सिलको पूर्व अध्यक्ष जस्तो मान्छेलाई थर्काउँछन् भने अब तपाईँ हाम्रो जमाना रहेन, त्यसकारण बोल्दाखेरि होस पुर्याएर बोल्नुहोस् होइन, नभए कार्यालयमा पेस्तोलसहित आउँछन्।
हामीलाई त एकदम एकदम होइन। तपाईँको पनि नाम लिस्टमा त चढिसकेको छ अरे त, 32 जनाको गतिको नाम लिस्ट चढिसकेको। यो कुरा यो समाचार सुन्नु भएको छ कि छैन?
सुनिसके?
अनि तपाईँको टिपेक्स लाएर तपाईँको ठाउँमा मेरो नाम राखिदिएको छ अरे के?
ए तपाईँको नाम
हो
सञ्चार मन्त्रालयमा गएको अरे होइन, सञ्चार मन्त्रीले चाहिँ 18 जनामा मेरो नाम पनि लेखाएको थियो अरे, अनि उहाँले चाहिँ यो चाहिँ हटाइदिनु साह्रै राम्रो मान्छे हो भनेर हटाइदिएर आउनुभयो अरे।
टिपेक्स लाउनु भयो अरे त्यो
कस्तो देश रहेछ है, कस्तो मान्छे रहेछन्, कस्तो जनता रहेछौँ हामी।
है। अब हल्लै हल्ला होइन, जे भने पनि नहुने, जे कुरा पनि पत्याइदिनु पर्ने होइन।
के
यो छ, अराजकता बढ्दैछ, त्यसरी थर्काउनु त नहुने हो। के मुद्दा हो थाहा भएन। अब यो त्यही स्टाफ अरे, स्टाफसँग के बदनाम, स्टाफलाई बदनाम गर्नु भयो अरे नि त उहाँले।
उहाँको चाहिँ होइन, उहाँको पूर्व स्टाफ रे तपाईँको चरित्र हत्या हुने गरी उहाँले समाचार लेख्नुभयो अरे भन्ने कुरा हो। तर पनि अब त्यसको हिसाबमा अब बमै पड्काउँछु मार्छु भन्न त नहुने हो होइन।
नहुने हो, कानुन छ राज्यमा।
अब त्यहाँ उहाँहरूले पनि साइबर क्राइम जान सक्नुहुन्थ्यो। हुन त अब मिडियाले पनि फेरि कति भ्रमको खेती गर्छन्, तपाईँ हामीले त्यो विषयमा धेरै चर्काचर्की कुराकानी गरिसक्यौँ।
एकदमै
ठिकै छ, धेरै मलाई यो इस्युमा समाचारको सत्य तथ्य के हो भन्ने कुरामा त दाजिनु छैन, तर अब आजको युगमा पनि बन्दुक लिएर कसैलाई थर्काउँछौँ, तपाईँको मुद्दा यहाँ परेको छ भनेर फेरि अब यो अराजकताको व्यापार गर्ने हो भने यसमा चाहिँ अग्रपङ्क्तिमा हामी पनि आउनुपर्छ जस्तो लागिरहेको छ सर।
थर्काउँछु, यहाँ आउनुहोस्।
अब पाइँदो रहेछ भने त एउटा पार्टी दर्ता गर्नु पर्यो, नभए मुकुल ढकाललाई भन्नु पऱ्यो सर।
होइन अब
मुकुल ढकाल आज निर्वाचन आयोग जानुभएको रहेछ होइन।
ए पार्टी नै खोल्ने अरे?
यो जुन कारवाही गरेको छ रासोपाले, यो चाहिँ अवैधानिक हो होइन। अब महामन्त्री बिना कसरी बस्छ बैठक? महामन्त्रीले बैठक डाक्ने चाहिँ त्यहाँ चलन छ अथवा त्यो विधानमा छ, विधान अनुरूप पनि भएन र यो निर्वाचन आयोगका के ऐनहरू जस्तो अनुसार पनि भएन भन्ने कुरा चाहिँ उहाँले गरिरहनु भएको छ।
एकदमै सही कुरा हो। अब त्यो हुकुमी शासन भयो राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि, त्यसरी त हटाउन त पाइँदैन होला। आफ्नो कुरा राख्न दिइन्छ होइन, कुरा पनि राख्न नदिने, एकैचोटि कारवाही गर्ने भनेको त त्यो ज्ञानेन्द्रले पनि त्यसो गरेका थिएनन् होला सायद होइन, मौका दिएका थिए होलान्। त्यो पार्टीमा चाहिँ हैकम चल्दो रहेछ। अब क्लब भन्थे नि, क्लबै हो कि, अब त्यो हेर्दाखेरि फ्यान क्लबै हो कि, ठाडो निर्देशनमा राखिदिने, टिका लगाइदिने के आजदेखि त भइस् भन्ने, अर्को दिन हट भन्ने होइन।
Fan club.
त्यो प्रवृत्ति चाहिँ राम्रो हुँदैन थियो, किनभने अलि नेपाली जनताले आशा गरेको पार्टीमा त्यस्ता कुराहरू
होइन, फरक मत राख्दैमा त्यो चाहिँ गर्नु हुँदैन थियो भन्ने पक्षमा त म पनि हो होइन।
गर्नु हुँदैन थियो एकदमै। अब त्यो पार्टी त हामीले त्यो क्लब मात्रै त होइन, त्यो त पार्टी नै हो। जनताको जीवनस्तर उकास्ने, परिवर्तन ल्याउने भन्ने हामीले ठानेका थियौँ होइन। व्यक्तिगत कम्पनी प्रणाली त होइन होला जस्तो लागेको थियो हामीलाई, तर त्यहाँको गतिविधिहरू हेर्दाखेरि चाहिँ प्राइभेट लिमिटेड नै जस्तो चाहिँ लाग्यो। खैर
परिवर्तन त आएछ त, अब तपाईँको सिधै धम्क्याउने अब युग आइसक्यो होइन, अब कहाँ परिवर्तन त हुन त। आज कान्तिपुरले पो लेखाएको छ त, के पो लेखाएको थिएँ, गुन्डा नायकीहरू सुध्रेका हुन् कि के भनेर लेखाएको थियो होइन। अब 4 जना पहिला चाहिँ तिनै पत्रिकाहरूले गुन्डा नाइके भनेर नाम लिने, हामी त भन्दैनौँ, हामीले त थाहा पनि छैन के गुन्डागर्दी गरे भन्ने पनि थाहा छैन। दीपक मनाङ्गे हिजो अब मन्त्रालयमा झन्डै नाङ्गे हुनुभएको थियो होइन। अर्को रोज राणाको नाम पनि त्यहाँ छ।
छ।
अर्को एकजना के रहेछन् यो, म उनको त नाम पनि जान्दिनँ, के पो हो, के झा कि के भन्ने एकजना छन् होइन।
चारधामाको
अनि अर्को एकजना चाहिँ हाम्रो मिन कृष्ण महर्जनज्यू। मिन कृष्ण महर्जनज्यूको पनि नाम त अलिअलि सुने हो। अब बादशाह हो उहाँको नाम चाहिँ बादशाह, अर्को के छ कि उहाँको थर चाहिँ, उहाँको चाहिँ त्यति नाम नसुनेको। उहाँहरू चाहिँ मन्त्री हुनुभयो अरे।
यहाँ उसमा
भनेपछि अलिअलि गुन्डागर्दी हामी पनि सुरु गर्नु पर्ला सर, मन्त्री फ्याट्टै भइदो रहेछ।
होइन, अब एकदमै। अब पहिले चाहिँ तपाईँहरूको उहाँहरूकै आफ्नै त्यो टोलेहरूको अथवा त्यो गुन्डाहरूको आफ्नै सञ्जाल थियो, आफ्नै पार्टी जस्तो त्यो क्लब थियो भनौँ न। त्यो क्लब विस्तार भएर पार्टीमा पुग्या हो कि, पार्टीलाई उनीहरूले क्लब बनाएका छन् अहिले पछिल्लो समयमा।
अनि यहाँ डाक्टर ढकालहरू जस्ता मान्छे यहाँ अट्छन् भने कहाँ अट्छन्?
अर्थ रहेनछन् क्या, अर्थ रहेनछन् होइन। सोझो मान्छे त कहीँ पनि टिक्दै टिक्दो रहेनछ कि, त्यो देखियो नि त।
हो नि।
सोझो सादा मान्छे होइन, बोल्न नसक्ने मान्छे त कहीँ पनि स्थान हुँदो रहेछ। अब बाको युगमा त्यो हुँदैन जस्तो लाग्छ क्या मलाई। मलाई चाहिँ अलिकति हिम्मत आँट चाहिँ कहाँबाट आएको छ भन्दा बाले पिरमार्का बुझ्नु हुँदो रहेछ क्या। त्यो हेर्नुहोस् त, त्यो एउटा राई कथा पढ्नुभयो नि उहाँको, ल तपाईँलाई थाहा नै रहेनछ है यस्ता कुरा।
को है त्यो माइकलाई माथितिर फर्काउनु छ, तलतिर पो फर्काउनु भएको रहेछ माइक।
होइन, अब यो ठुलो स्वरले नबोलौँ भनेर क्या, यो माथि भए ठुलो स्वर आउँछ।
होइन त्यो होइन होइन, त्यो फेरि तलतिर भएपछि ढक ढक आउँछ कि।
एकजना त्यो तपाईँको हात कुइनाभन्दा तल नचल्ने हुनुहुँदो रहेछ, उहाँले चाहिँ आफ्नो सचिवालयमा चाहिँ स्टाफको रूपमा राख्नु भएको रहेछ। प्रचण्ड आउने बित्तिकै लखेटेछन्, अनि फेरि बा आउनुभयो, फेरि ल्याउनु भयो, फेरि प्रचण्ड आए, फेरि लखेटे, अनि अहिले फेरि बाले उहाँलाई चाहिँ आउने बित्तिकै के गर्नुभयो, नियुक्त गर्नुभयो। त्यस्तो हो क्या। हेर्नुहोस् त, अपाङ्ग, फरक क्षमता भएका मान्छे, बालबालिका, ज्येष्ठ नागरिकलाई सम्बोधन गर्ने, उनीहरूको पिर मार्का बुझ्ने भनेको त केपी बादेखि बाहेक अर्को होइन जस्तो लाग्छ क्या मलाई।
होइन यस्तो सचिवालय यस्तो हो कि सचिवालय होइन होइन त्यो त्यो
यस्तो हेर्नुहोस् त, त्यो तपाईँको मानव सेवा आश्रम अहिले उहाँले के उद्घोष गर्नुभयो भन्दाखेरि 82सम्ममा त तपाईँको सडक मानवयुक्त चाहिँ तपाईँको मुक्त युग नेपाल बनाउने उद्घोष गरेर लागिराख्नु भएको छ।
त्यो तपाईँलाई थाहै रहन्छ, पहिला पनि यो घोषणा गरे हो केपी बाकै पालामा है।
हो हो
अनि काठमाडौँ महानगरपालिकाभित्र भएका थुप्रै सङ्घ संस्थाहरूलाई राम्रै बजेट पनि दिएको।
हो दिएको
त्यति बेला राति राति क्यामेरा लिएर चाहिँ सडक सडकमा सडक पेटीमा सुतेका सडक मानवहरू भन्दै, अब मलाई त्यो सडक मानव भन्ने शब्द चाहिँ अलिक मन पर्दैन, उनीहरू पनि मानवै हुन् होइन।
हो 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 हो
यो सडक मानव भन्ने शब्द चाहिँ मलाई फिट्टिकै मन पर्दैन।
मन परेन।
तर हामी गएर उठाउन खोज्दाखेरि एकजना आमा लट्ठीले हान्नुभएको भिडियो फुटेज मसँग छ होइन, मसँग छ। त्यति बेला पनि उहाँले धेरै प्रयास गर्नुभएको हो, तर सडक मानव मुक्त नेपाल भएन, मुक्त काठमाडौँ पनि भएन होइन, त्यो चाहिँ भएकै हो।
भएन।
तर सुन्नु न, तपाईँले जुन भयो डिजेबल पर्सनहरूको अथवा फरक क्षमता भएका पर्सनहरूको कुरा गर्नुभयो, त्यो त ठिकै हो, उहाँले गर्नुभएको कार्यलाई हामी नमनै गरौँ। तर के भने त्यो पनि पार्टीगत हुन्छ कि, अब आफ्नो पार्टीको मान्छे आफ्नो पार्टीको सरकार आउँदा आफ्नो पार्टीको सचिवालयभित्रको मान्छे हो नि त, त्यो प्यानल परिवर्तन हुन्छ, त्यसलाई हामी त्यति ठुलो एक्जाजुरेट गर्नुपर्ने जरुरत छैन। तर राम्रो कुरा चाहिँ के भयो भने त्यो नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झा र प्रतीक थापालाई समाउने हाम्रो मनोज केसी जीको त सरुवा भएछ विशेष ब्युरोबाट, हेर्नुहोस् थाहा पाउनु भएन ल, हेर्नु कति राम्रो देख्नुभयो, बाको युग आएपछि कति हुन्छ मान्छेलाई, कति कति अहिले बेचन झालाई कति राहत भयो ल हेर्नुहोस्।
मनोज केसी सरुवा भएछ। थाहा पाएँ यो। अब त्यो समाचार मैले पनि हेरेँ, तर त बाले सरुवा गर्नु पनि भने होइन अरे, गृहमन्त्रीले पनि होइन अरे।
होइन रमेश लेखकजी ए आफै भयो अरे।
त्यो चाहिँ तपाईँको अहिले कुँवर हुनुहुन्छ नि के
एकछिन, प्रहरीको नियमावलीमा एक वर्ष तपाईँको नबिताइकन सरुवा बढुवा गर्न पाइँदैन।
पाइँदैन।
योभन्दा अगाडि पनि, योभन्दा अगाडि होइन रविले भने योभन्दा अगाडि पनि तपाईँको नक्कली भुटानी शरणार्थी प्रकरण सकिने बित्तिकै जब काङ्ग्रेसको सरकार आएको थियो, तपाईँको केपी ओलीको सरकारमा सुरुमा प्रचण्ड प्रधानमन्त्री हुनुभयो, नारायण काजी श्रेष्ठले यो कुरा उठाउनु भयो, त्यस पछाडि काङ्ग्रेसको जब सरकार आएको थियो त्यस पछाडि उहाँलाई सरुवा गरेको थियो।
रविले पनि गरेकै हो। हो हो हो
पछि रविले आएर उहाँलाई ल्याउनु भएको थियो विशेष ब्युरोमा, र यता सिआइबीमा के अरे हाम्रो श्याम गेवालीजीलाई ल्याउनु भएको थियो।
हो श्याम गावालीलाई हो
अब उहाँहरूलाई एक वर्ष नपुग्दै भटाभट अब सरुवा गरिँदैछ।
सरी हो। अब त्यो रविको पालामा पनि त्यो भएको थियो, अहिले पनि भयो। त्यसको पछाडिको कारण चाहिँ के रहेछ भन्दाखेरि समाचारमै पढेको, केपी बाको पनि यसमा दोष होइन, गृहमन्त्रीको पनि दोष होइन।
होइन केपी भएको त कहाँ दोष हुनु बिचरा, होइन होइन।
अब त्यो कुँवरले नै के गरेको रहेछ भन्दा प्रहरीकै भित्रको सङ्गठनले निर्देशन दिएर उहाँलाई चाहिँ सरुवा गर्नु भनेर चाहिँ त्यसरी आदेश आएको रहेछ।
ए हो र भित्रबाटै?
त्यो समाचारमै छ त, सिधै तपाईँको के अरे आइजिपी भन्छ होला होइन, कुँवर होइन, उनले आफैले स्वविवेकले उनकै सिफारिसमा
ए अँ, कसले आइजिपीलाई चाहिँ कसले दिएछ निर्देशन फेरि? ए ए उनकै सिफारिस गर्ने त उनले हो नि, उनलाई प्रेसर चाहिँ कहाँबाट आयो भन्ने कुरा हो।
उनले नै हो। र यसको कारण चाहिँ के रहेछ भन्दाखेरि जुन बेचन झालाई पक्ड्ने, यो थापालाई पक्ड्ने कुरामा चाहिँ उनलाई पनि सुइँको नदिकन पक्रेको रहेछ, यो कुरा आएको छ है।
कसलाई कसलाई?
त्यो कुँवरलाई, के कुँवर के भन्छ प्रहरीको सबैभन्दा माथि बसन्त कुँवर विदेशमा हुँदाखेरि उहाँलाई थाहा नै नदिकन खराब पारे रहेछ, त्यसको बदला नै रहेछ कि ठाडो ठाडै भन्दा हिसाबमा भन्दा त्यसकै बदला रहेछ।
बसन्त कुँवर उहाँ विदेशमा हुँदाखेरि उहाँ पक्रिनु भएको, त्यसकै बदला अब लिएको हो।
र उहाँलाई पनि इगोको हट भयो होला के, म चिफ तर मलाई नै थाहा नदिकन के गर्यो
उहाँलाई थाहा दियो त अनि उता थाहा हुन्छ नि त फेरि
हो। अब त्यो जे भए पनि त्यो रोल क्रम चेन अफ कमान्ड त पालना गर्नुपर्छ होला जस्तो मलाई लाग्छ। अनि यसो विचार गर्दाखेरि त्यो आर्जुलाई पक्रन पनि गएको जस्तो लाग्यो क्या मलाई यो विषय नि।
हो नि। अनि कहाँ त्यस्तो
प्रहरीले त्यो विज्ञप्ति जारी गर्यो नि, हामीलाई थाहा छैन भन्यो नि, त्यो माथिबाट आयो उसलाई थाहा नै थिएन, किनभने कुँवरलाई बुझेँ,
तपाईँलाई उकेराले त्यत्तिकै लेख्यो। उकेराले के भन्यो, हामी हाम्रो समाचारमा विश्वस्त छौँ, तपाईँहरू जहाँ जान सक्नुहुन्छ जानुहोस् भनेको छैन, प्रष्ट लेखाएको छ त।
एकदमै जान्नुहोस् भन्ने एकदमै बुझेँ। त्यो भएर कुँवरलाई चाहिँ थाहा नदिएकोले विज्ञप्ति आयो हामीलाई थाहा नै छैन भनेर। तर व्यक्ति चाहिँ के गरेछन्, प्रहरीभित्रकै व्यक्तिहरू चाहिँ गएर, व्यक्ति भनौँ न साङ्गठनिक रूपमा होइन, अब प्रहरीकै मान्छे गएपछि त अब प्रहरी भन्यो, तर व्यक्ति चाहिँ के रहेछन् त रविले त्यसरी, अब रविले म विधिको विधि अनुसार चलाउँछु, दायाँ बायाँ गर्दिनँ भन्थे नि, तर त्यहाँ त उनले पनि आफ्नै त्यो समाचारमै के भनेको छ भन्दा रविले कुँवर के अरे आइजिपी होइन, आइजिपी भन्छ होइन उसलाई, आइजिपीलाई नै थाहा नदिकन छुट्टै चाहिँ के गरिरहेका रहेछन्, प्रहरी सङ्गठन चाहिँ चलाइरहेका रहेछन् के भन्ने समाचारमा छ है।
गएछन् बसन्त कुँवर।
यो कारणले गर्दाखेरि पनि त्यहाँ रुष्टता थियो होला
हो भनेर रविले त खत्तम गरेछ नि, कहाँ आइजिपीलाई नसोधिकन अनि के झ्याप झ्याप समात्ने हो त बेच्न जाला होइन?
होइन होइन, अब कमसेकम जानकारी यताउति थाहा त हुनुपर्थ्यो होला भन्ने लाग्छ है।
त्यही त हो नि। अनि अघि हाम्रो पराजुलीजीले, माधव पराजुलीजी चिन्नुहुन्छ नि, उहाँले इन्टरभ्यू दिँदै हुन्थ्यो, लौ त अब सरकार त आयो त गगनजी, हिम्मत गर्नुहोस्, रविलाई जेल हाल्नुहोस् होइन, जीबी राईलाई ल्याउनुहोस् न, सहकारी पीडितको पक्षमा तपाईँले कति बोल्नु भएको थियो, लौ न छिटो सहकारी पीडितलाई न्याय दिनु पऱ्यो भन्दै हुनुहुन्छ।
अब त्यो न्यायको लागि त तपाईँको 3 महिनाको त छानबिन छ, त्यो छानबिन नै नभइकन त मान्छे छ्याप छ्याप होइन।
अनि मान्छेले समात्न पऱ्यो नि, जीबी राईलाई त पक्राउनु पर्ने।
अब आधार
अस्ति भने नि त जीबी राई खोइ, जीबी राई खोइ भने त्यो ज्ञानबहादुर शाही भन्ने, अहिले जीबी राई खोइ भन्ने प्रश्न किन आउँदैन भने क्या?
हो होइन, त्यही मात्रै खै त्यही मात्रै खै कति भन्नु
अनि अस्ति चाहिँ किन रटन लगाइरह त रवि लामिछाने हुन्जेल चाहिँ रटन किन लगाइरह त भने क्या?
हो हो।
अहिले चाहिँ खोइ त आउँदैन त।
किनभने जोसँग आश गरिन्छ त्यसलाई नै भनिन्छ क्या।
हो त्यो त मैले बुझेँ कि, तर यो सबै कुरा राजनैतिक फन्दाबाजी रहेछ कि
एउटा बच्चाले नि, सुन्नु न, एउटा उदाहरण दिउँ न, एउटा बच्चाले नि आमालाई नि मात्रै बिस्कुट किनिदेऊ न आमा, बिस्कुट किनिदेऊ न आमा भन्छ क्या 10 चोटि। तपाईँ हामीलाई कोही हिँड्दै गरेको बच्चाले बिस्कुट किनिदेऊ न बा भन्दैन के, आमालाई नै भन्छ के, आफन्तलाई भन्छ।
भन्छ। आजकल त त्यो ट्राफिक लाइटतिर बस्यो भने 5 रुपियाँ दिनु न, 5 रुपियाँ दिनु भनेर आइहाल्छन्।
के त्यो फरक होला होइन, तर आमासँगै माग्ने हो, जसले दिन्छ त्योसँगै माग्ने हो। अब यसको अर्थ के बुझ्नु पर्यो भन्दा ज्ञानेन्द्र शाहीले पनि रविमाथि आश गरेको रहेछ भन्ने बुझ्नु पर्यो के।
ए भनेपछि गगन थापाले पनि आश गरेका रहेछन्।
गगन थापाले पनि आश गरे हो, किनभने पहिले त आश गरेरै त त्यो उनीहरूको चाहिँ यत्रो चाहिँ तालमेल मिलेको त चुनावमा
त्यही त, भनेपछि अहिले गगनलाई रमेश लेखकमाथि आश छैन। ए भनेपछि अहिले गगन थापालाई रमेश लेखकमाथि पनि आश रहन्छ
हो। अनि गगन थापाले भनेन होइन, रविलाई ल्याउनुपर्छ, समानुपातिकमा पनि ल्याउनुपर्छ भनेर चाहिँ तपाईँको त्यतिखेरै कति 72 कि कतिकोमा चाहिँ नै प्रस्ताव लगायो अरे नि त गगनले। यो कुरा त थाहा छ नि त, आयो त मिडियामा।
हो र? ए मलाई चाहिँ थाहा छैन।
ए उनले नै भनेको छ त, हामीले त रवि लामिछाने जस्तो मान्छे हाम्रै पार्टीभित्र आउनुपर्छ।
72मा कहाँ रवि हुनुहुन्थ्यो र? रवि त थिए तर यस्तो हाइलाइटमा हुनुहुन्थ्यो
84मा होला, ए 74मा भनेको छ कि लिस्ट नै बुझाएको रहेछ त उनले समानुपातिकमा।
74मा होला। ए
उनी जस्तो मान्छे आउनुपर्छ, पार्टीमा आउनुहोस् भनेर पनि धेरैचोटि भनेको अरे।
ए
अनि हामीले पछि पार्टी गठन गर्नुभन्दा अगाडि पनि रवि गएर चाहिँ त्यहाँ आगामी चाहिँ प्रधानमन्त्री म काङ्ग्रेसकोबाट भनेर प्रस्ताव पनि रहेको, प्रस्ताव चाहिँ स्वीकार नगरेपछि पार्टी खोलेको भन्ने कुराहरू आएको छ नि त।
खोइ ज्ञानबहादुर शाहीले पनि त ज्ञानबहादुर शाहीले पनि त ऋषि धमला कार्यक्रममा भन्नुभएको छ नि, यता गगन थापा हामी काङ्ग्रेस मिलेर चाहिँ डेमोक्रेट मिलेर सरकार बनाऊ भने हो, उहाँ खालि प्रचण्डकै पछाडि जानुहुन्छ, प्रचण्डै चाहियो उहाँलाई भन्नुभएको छ त। उहाँले सरकार बनाउँदाखेरि त रविजी त राम्रै हुँदो रहेछ नि त, उहाँले नबनाउँदा मात्रै गाह्रो हो नि त।
अब तपाईँको
जस्तो रविजी अहिले काङ्ग्रेसमा मिसिएको भइदिए भए चाहिँ राम्रो हुन्थ्यो कि, कसैले पनि आलोचना गर्दैन थियो।
होइन, कसैले गर्दैन थियो भन्ने होइन, काम र गुण र दोषको आधारमा त आलोचना हुन्छ, या भगवान्को त आलोचना हुन्छ। यहाँ चाहिँ तपाईँको यो त्यत्रो राम्रो चाहिँ प्रवचन दिने हाम्रो के अरे नेपाली चेली देवी प्रतिभाको त यहाँ आलोचना सुरु हुन सुरु गइसक्यो भने आलोचना त राजनीतिमा लाग्ने मान्छे सबैको आलोचना हुन्छ होइन, भगवान्को पनि आलोचना हुन्छ, भगवान्को कथा पढ्ने मान्छेको पनि आलोचना हुन्छ।
देवी प्रतिभा।
रवि जुन चाहिँ पार्टीमा भएको पनि काम गुण र दोषको आधारमा आलोचना हुन्थ्यो, यो स्वाभाविक कुरा हो। तर म अघि चाहिँ तपाईँको हाम्रो ओली पुराण पढ्दै थिएँ के, तपाईँले ठ्याक्कै बिचमै रोकिदिनु भयो कथालाई। ज्येष्ठ नागरिक, तपाईँले अब मन पराउनुहुन्न, सडक मानव, शारीरिक अपाङ्गता, बालबालिका होइन, विद्यार्थी, सबैलाई चाहिँ सम्बोधन गर्ने।
होइन कस्तो मन सडक मानव भन्ने शब्द चाहिँ ठिक लाग्दैन क्या सर। एकछिन सुन्नु न, सुन्नु
हेर्नुहोस् त, के बुढाबुढीलाई चाहिँ एमाले केपी बाले हेर्नुहोस् त को पालामा भत्ता भत्ता होइन, एमाले त हो नि, होइन, जसको पाला भए पनि एमाले त हो नि होइन।
कहिले कहिले? केपी बाको पालामा नभन्नु न सर। अनि एमाले एकछिन एमाले गोजीबाट दियो,
हेर्नुहोस् त पीडा कसरी बुझ्दो रहेछ के। गोजीबाट होइन, अनि देश विकास गर्ने भन्ने पनि त उनीहरूको गोजीबाट ल्याएर चाहिँ विकास गर्ने हो र?
कहाँबाट आउँछ, कहाँबाट दिने हो भन्नु, त्यो पैसा कहाँबाट दिने हो?
देशबाटै दिने हो। अनि देश विकास गर्ने यहाँ पिच गर्ने चाहिँ उसको घरबाट ल्याएर गर्ने हो र? तपाईँले स्वास्थ्य निःशुल्क चाहिँ घरबाट ल्याएर गर्ने हो र?
त्यही त,
शिक्षा निःशुल्क घरबाट गर्ने हो र?
हरेक देशकै
तपाईँको भुटानमा शिक्षा स्वास्थ्य सबै निःशुल्क रहेछ, घरबाट ल्याएर गर्ने हो र? होइन, राष्ट्रियकै ढिकुटी हो।
अनि त्यो शिक्षा स्वास्थ्य निःशुल्क चाहियो चाहिँ भन्नु न। अनि कसलाई एकाध व्यक्तिलाई कसले के गर्यो, अनि
चाहियो होइन, एकाध व्यक्ति होइन कि। अब हाम्रो बुबा आमालाई चाहिँ वृद्ध भत्ता दियो, नराम्रो हो र? होइन नि। अब म गुणगान गाउँदै थिएँ कि हुँदा हुँदा चाहिँ 2 वर्ष अगाडि एउटा विद्यार्थीले चिठी लेखेको रहेछ केपी बाको नाममा। ढिलै भए पनि के गर्नुभयो, यो कार्यकाल होइन अगाडिको कार्यकाल
त्यति बेला केपी ओली फेरि प्रधानमन्त्री रहन्छ
होइन, होइन थिए
होइन, त्यति बेला चाहिँ होइन शेरबहादुर देउवा प्रधानमन्त्री रहेछन् कि 70।
होइन।
हेर्नुहोस् न, त्यो मैले के गुगल सर्च गरेर विकिपिडियामा हेरिसकेँ।
यहाँ मैले स्क्रिनसट छ क्या। यो चाहिँ तपाईँको 2079 श्रावण 6 गते रहेछ क्या। 6 गते लेखेको, पोस्ट गरेको, उहाँले ढिलै भए पनि के गर्नुभयो मिति।
अनि असारमा त उहाँको गएको होइन भने कहाँ हुनु, त्योभन्दा अघिल्लो असारमै चाहिँ उहाँ गइसक्नु भयो नि।
तर यो मान्छे 10मा पढ्दो रहेछ, यतिखेर त त्यो स्कुल पनि छोडिदिए, सिधिसक्यो, कलेज पढ्दै
अनि त्यो पास चाहिँ कसरी भयो त?
होइन। 79 श्रावण 6 गते
होइन, प्रधानमन्त्री को रहेछ भन्ने कुरा थाहा नभइकन त्यो मान्छे पास चाहिँ कसरी भयो त भने
हो र? प्रधानमन्त्री होइन होला, यो मिति गडबड भयो कि।
कसरी गडबड हुन्छ?
श्रावण 6 गते नि 80 होला, त्यसो भए यो 79को ठाउँमा 80 हो, 81 फेरि
80 भयो भने त कहाँ मिल्यो नि त भने, 80 भयो भने त कसरी मिल्यो त भने के?
81 भइसक्यो भनेपछि यो मान्छे चाहिँ 2 वर्ष भनेपछि 2 वर्ष भएपछि चिठी लेखेको ठ्याक्कै 2 वर्षमा त 10 पास गरेर पनि गइसक्यो।
अब हामी छिट्टै भेट्दैछौँ भन्नुभएको छ के बाले होइन, त्यो बिचरा त्यसले +2 सिध्याएर पनि विदेश उडिसक्यो होला, +2 सिध्याएर पनि त्यो विदेश उडिसक्यो होला होइन।
आज गइसक्यो होला बिचरा, गइसक्यो होला।
अब बाले कहाँ भेट्ने हो?
कृष्ण तामाङजी हुनुहुँदो रहेछ, बौद्ध छबाट है, विदेश गइसक्नु पर्ला उहाँ है। जे भए पनि जे ख्याल त गर्नु हुँदो रहेछ नि त।
गर्नु एकदमै।
अनि मैले पनि मेरो पनि रिप्लाई आउँछ भनेर म सधैँ एकचोटि हेर्छु। केपी बालाई मैले बधाई दिएको छु कि, म पढेर सुनाउँछु तपाईँलाई।
ल
केपी बाले चाहिँ तपाईँले मेरो सम्बोधन गर्नुहुन्छ होला भनेर मैले सधैँ एकचोटि हेर्छु कि कहिले आउँदैन त मेरो चाहिँ। मैले पनि यस्तै बधाई ल्याएको छु, त्यस्तो केही पनि छैन धेरै कुरा त। म्यासेज गरेको छु, उहाँले चाहिँ फुलमाला लिएर नआउनु, सोसियल मिडियाबाटै नि शुभकामना दिनु भनेर लेख्नु भएको रहेछ, पोस्ट गर्नुभएको रहेछ। अनि मैले पनि शुभकामना दिएँ, उत्तर उत्तर प्रगतिको शुभकामना मैले यही लेखेको। मलाई चाहिँ केपी बा राम्रो गर्नुहोस् भनेर भन्दाखेरि मानसिक रोगी भन्नुभयो त एकजना साथीले, कमेन्ट छ हाम्रै चिनेको मान्छेले भन्नुभयो के,
दिवाकर दाइले होइन
तपाईँले साइकाट्रिस्टलाई भेट्नुहोस् भन्नुभयो उहाँले।
हो र?
होइन केपी बा तपाईँको बारेमा बोल्दा त मलाई रोगी बनाइसके, त्यही भएर स्वस्थ बनाउनुहोस् भनेर पनि मैले उहाँलाई जग नहसाउनुहोस्,
तपाईँ जे होस् लाइन लिँदै हुनुहुन्छ केपी बाको नजिक हुने होइन?
जग नहसाउनुहोस्, राम्रो काम गरेर होइन सबैको मुख बन्द गर्नुहोस् भनेर चाहिँ मैले शुभकामना दिएको थिएँ होइन। उहाँलाई मन परेन कि के हो, रिप्लाईको आजसम्म दिनु भएको छैन
उहाँलाई केपी बाको फेरि अनुहारै मन नपर्ने रहेछ।
हो होइन।
केपी प्रचण्ड अनि के लेख्नुहुन्छ भने केपी प्रचण्ड शेरबहादुरलाई जेल नहालिकन रविले भुरा माछा पक्रेर हुँदैन भनेर उहाँले प्रत्येक भिडियोमा कमेन्ट गर्नुहुन्थ्यो कि।
खैर होइन, अब यो यसले के पनि देखाउँछ, वितृष्णा त रहेछ।
वितृष्णा हो, वितृष्णा हो। ठिक छ सर, यता हामी नबराल्यौँ। हेर्नुहोस् न, भारतबाट बिचरा त्यत्रो 40 केजीको चुम्बक ल्याएको र एउटा 19 केजीको चुम्बकै हराएछ। बस चाहिँ भेटेन तर चुम्बक चाहिँ हराएछ। भारतीयहरू पनि फर्के होइन, दुःखद कुरा अहिलेसम्म पनि बस
ए चुम्बक छोडेर भाग निस्के
भारतीयहरूले नि
होइन। चुम्बक चाहिँ कसरी हरायो, केले तानेछ?
अब केले तानेर थाहा छैन, चुम्बकै हरायो अरे। अनि अब त्यो समाचार पढेर रुनु न हाँस्नु जस्तो भयो कि
अब आजबाट खोजी कामलाई चाहिँ स्थगित गर्ने भन्ने कुरा सुनिरहेको छ होइन। चुम्बक डोरी कमजोर भयो कि, त्यो चुम्बक बाँध्ने डोरी नै कमजोर थियो कि?
खै के हो थाहा छैन। तर यस अब गरिबको मृत्युको त्यति मूल्य हुँदो रहेछ कि, त्यति मूल्य हुँदैन। अब सरकारले कति 10-10 लाख कि कति दिन्थ्यो, 10-10 लाख दिने भइहाल्यो होइन, कम्पेन्सेट भइहाल्यो।
10 लाख 10 लाख दियो
अब हामी त मऱ्यो भने पनि दिँदैन होला।
होइन। हामी त हामी जाँड खाएर लड्छौँ होला, लडेर मर्छौँ होला, अनि त्यसलाई त दुर्घटना भन्न मिल्दैन कि के हो?
अब के को लागि जाँड खाएर त के मरिनु छ, खानु नपाएर चाहिँ मरेला त छ भन्नु न बरु, खाएर त के मरिनु र होइन,
लडेर मरिँदैन
मरिँदैन। सुन्नु न,
होइन। किन देश सेलायो खै, के केपी बा आउँदाखेरि त नयाँ नयाँ के कुरा आउँछ भन्ने लागेको थियो।
सुन्नु आउँथ्यो। अब अहिले त केपी बा त्यति एग्रेसिभमा हुनुहुन्न कि, उहाँ कस्तो भने स्लोमा ब्यालेन्समा जाने कुरा हुन्छ। ठिक छ, अब यी कुराहरू हाँसी मजाकहरू आफ्नो ठाउँमा छन् होइन, तर एउटा सिरियस कुरा हिजो दार्चुलामा भन्ने सुनेको थिएँ, एकजना लेडिज बेलुकी पख चाहिँ आत्महत्या गर्छु भनेर नि उहाँ जानुभएको रहेछ होइन। अनि प्रहरीहरूलाई खबर गरेछन् होइन। उहाँ त्यहाँ जाँदा जाँदै सबैले त्यहाँ रोक्ने प्रयास गर्दा गर्दै पनि उहाँ महाकाली नदीमा हाम फाल्नु भएछ। महाकाली नदी नै जस्तो लाग्छ, दार्चुला नै जस्तो लाग्छ, दार्चुला खलङ्गा भन्ने सुनेको थिएँ।
दार्चुलाबाट
त्यहाँ उहाँको लास अहिलेसम्म भेटिएको छैन होइन। यो प्रकरण पछिल्लो समय निकै बढिरहेछ। एकजना सहचालकले पनि त्रिशुलीमै हाम फाले भन्ने कुरा आयो होइन, त्यहाँ पनि आयो। देशैभर होइन तपाईँको प्राकृतिक प्रकोपले धेरैजनाको ज्यान त गइरहेकै छ, त्यसमाथि पनि यो किसिमको जुन आत्महत्या गर्ने पनि रेट छ नि, यो बढिरहेछ। के हो सर?
मैले 5-7 वटा यस्ता भिडियोहरू देखेँ हिजो पनि, त्यो हेरेँ होइन।
अनि अस्ति नै एउटा पनि यहाँ आएको थियो,
यहाँ एकजना आमा यहीँ दोलालघाट तामाकोसीमा एकजना यहीँ तपाईँको एकजना चाहिँ तपाईँको भिडियो पनि खिच्यो एकजनाले, मोटरसाइकलबाट आउँदै थियो, दायाँ बायाँ हेर्नुभयो।
तामाकोसीमा
यो चाहिँ यता मुगलिङतिरको होला, नारायण
होइन, नारायण नदी, नदीमै। अनि अर्को एकजना जल समाधि लिन्छु भनेर एकजना तिमिल सिन्हा पनि डाक्टर
यता प्रोफेसर कि के यता पूर्वको होइन,
प्रोफेसर हाम्रो एसके तिमिल सिन्हाकै आफन्त हुँदो रहेछ होइन, उहाँ पनि त्यस्तो गर्नुभयो भन्ने कुरा आयो।
अब यो बर्खाको अब यो बर्खाको बेलामा नि के हुन्छ भन्दाखेरि यो आत्महत्या पनि अब यो जुन गर्ने तरिका, त्यो तरिका चाहिँ सरुवा जस्तो रोगकै त होइन, त्यो तरिकालाई चाहिँ मान्छेले के गर्छन्, सिको गर्छन् के।
ट्रेन्ड किन बढेको छ?
पहिले पहिले के थियो भन्दाखेरि तपाईँको फेसबुक लाइभबाट पनि त्यस्ता 4-5 वटा घटनाहरू घटे। यहाँ तपाईँको एकजना हाम्रो के अरे प्रेमले चाहिँ प्रेम आचार्यले त्यो गरिसकेपछि आत्मदाह गर्ने क्रम पनि धेरै बढ्यो के। हामीले देख्यौँ नि धेरै ठाउँमा त्यसरी बाटै बाटोमा पनि आत्मदाह गर्ने, आगो लगाउने क्रम भयो। अहिले पछिल्लो समयमा चाहिँ अहिले बर्खाको बेला छ, भेल उर्लेर आएको हुन्छ, अनि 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 त्यही तरिका पनि मान्छेले त्यसलाई चाहिँ के गर्यो, कपी गर्न थाल्यो क्या,
आत्महत्या र आत्मदाह पनि त्यसको पनि मास इफेक्ट हुँदो रहेछ होइन, त्यो पनि मतलब कपी गर्दो रहेछ मान्छेले
जो तरिकालाई चाहिँ मान्छेले चाहिँ के खोज्दो रहेछ क्या, कुन तरिका अपनाउने जुन सहज होस्। अहिले धेरै जस्तो मान्छेले चाहिँ कुन तरिका अपनाइरहेको छ भन्ने खालका चाहिँ त्यो हेर्दो रहेछ क्या। एकजना प्रोफेसरले, मेन्टल हेल्थकै साथ डक्टर हुनुहुन्छ, उहाँले किताबमा लेख्नु भएको थियो क्या, एकजना महिलाले चाहिँ गुगल सर्च गर्नुभयो अरे के, कसरी सजिलैसँग आत्महत्या गर्न सकिन्छ बिना पीडा भनेर सर्च गर्दा ठ्याक्कै त्यो मान्छेको चाहिँ प्रोफाइलमा पुग्नु भएछ, त्यो प्रोफेसर डक्टरसँग चाहिँ भेटिएछ, नम्बर पनि त्यहाँ रहेछ। अनि उहाँलाई फोन गरेर सोध्नुभयो अरे के, मैले आत्महत्या गर्न गइरहेको छु, कुन तरिका चाहिँ ठिक होला भनेर उहाँले चाहिँ जिज्ञासा राख्नुभयो अरे। अनि उहाँले भन्नुभयो अरे, अब तिमीलाई मर्नै छ भने, उहाँकै त्यही लेख्नु भएको छ है, मर्नै छ भने तपाईँले 15 दिन पर्खनु त, 15 दिन वेट गर, 15 दिनमा तिमीले धेरै कुरा बुझ्छौ पनि, तरिका पनि बुझ्छौ होला, अनि त्यस पछाडि चाहिँ तिमी आफ्नो निर्णय गर भन्नुभयो अरे के। अनि 15 दिन त होल्ड भयो नि त, 15 दिनमा त होल्ड भयो, त्यो सोच त सधैँ आउने होइन। अनि त्यस पछाडि अब उहाँले लेखेको कुरा, त्यस पछाडि उसलाई त अब परिवारसँग चाहिँ सम्पर्क भयो होला, के भयो होला, अनि ऊ साइकाट्रिस्टमा आएर उपचार गर्यो अरे के। यसरी केही क्षण होल्ड गर्यो भने पनि के हुन्छ, त्यो आत्महत्यालाई टार्न सकिन्छ क्या। अब यही हिजोको दृश्य हेर्दाखेरि चाहिँ ठ्याक्कै प्रहरीले पक्र्न पक्र्न आँटेको थियो, भेट्न भेट्न आँटेको थियो, ठ्याक्कै त्यसको नजर प्रहरीमा पुग्यो के। उनी के गरे, प्रहरीबाट फुत्किन पनि फाट्टै हाम फाल्यो के। तपाईँले जुन भिडियो हेर्नुभयो नि, त्यो हेर्दा पनि एकदम सिरिङ्ग भयो क्या। यस्ता सिरिङ्ग हुने भिडियोहरू मैले 2-4 वटा हेरेको छु। अब यो आत्महत्याको दर बढ्दो छ र बाले होइन, अब आश गर्ने त हामी केपी बाले, तर काहीँ पनि संसदमा यस्ता घटनाहरू घट्दाखेरि यसलाई इस्यु कसैले पनि बनाएको मैले देख्दिनँ क्या। अहिले बुझ्ने, मलाई के कुरामा पनि राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आशा लागेको थियो भन्दाखेरि इतिहासमा सबैभन्दा पहिले मेन्टल हेल्थको बारेमा नि जुन चुनावी घोषणा हुन्थ्यो नि, त्यो चुनावी घोषणामा मेन्टल हेल्थको बारेमा लेखाएको थियो क्या राष्ट्रिय स्वतन्त्र पार्टीले।
ए हो र?
हो, मैले स्क्रिनसट गरेर पनि राखेको छु। आश राखेको थिएँ कि ए यसले त बुझ्दो रहेछ होइन, सबै सेक्टरका समस्याहरू थाहा रहेछ यसलाई, यसले गर्दो रहेछ भनेर मलाई लागेको थियो होइन। घोषणापत्रमा त उसले तपाईँको लेख्यो, तर 21-21 जना सांसदहरू छन्, पढे लेखेका छन्, इभन डक्टर छन् है त्यहाँ, मेडिकल डक्टर, तर उनले कहिले पनि त्यहाँ मेन्टल हेल्थको बारेमा, यसको जोखिमको बारेमा, राज्यलाई घचघचाउने कुराको बारेमा सुनेको मैले आजसम्म छैन है।
जनताको लागि राजनीति कसैले
भन्दा रहेनछन् क्या। जति नै विज्ञ बनाएर पठाए पनि, जति नै विज्ञ डक्टर नै गए पनि त्यहाँ होइन यी जल्दा बेल्दा समस्याको बारेमा
जनताको लागि होइन रहेछ।
अब तपाईँले भन्नुहोला त्यहाँ चाहिँ तपाईँको दुःखद घटना त हो होइन, कतिजना 65 जनाको मृत्यु भयो, यहाँ 14 जनाको मृत्यु भयो यो एक महिनामा है। तर त्योभन्दा बढी चाहिँ एक महिनामा चाहिँ आत्महत्याबाट मान्छेको बढी मृत्यु भएको छ कि। एक महिनामा 400 भन्दा बढीको चाहिँ के हुन्छ आत्महत्याबाट, दिनमा 20 जना भनेपछि 20 कति 30 त 600 400 मात्रै होइन, 600 जनाको, 600 देखि 700 800 को हाराहारीमा चाहिँ एक महिनामा है।
यहाँ के रहेछ भने
फेरि यहाँ त त्यो दुर्घटनामा 65, यहाँ 14 को मृत्यु भयो। तर यहाँ आत्महत्याबाट प्रत्येक महिना 600-700 भन्दा बढीको चाहिँ के हुँदो रहेछ, अकालमा ज्यान जाँदो रहेछ। खै त राज्य बोलेको
10 लाख कति भन्दा 10 लाख 15 लाख कति डाटा त्यो छ त्यो वर्ल्ड मिटरमा होइन। तपाईँको मान्छेले चाहिँ आत्महत्या गर्दो रहेछन् वार्षिक होइन।
नेपालमा चाहिँ तपाईँको 7,000 भन्दा बढी,
अनि 7 लाखभन्दा बेसी मान्छे चाहिँ सडक दुर्घटनामा मृत्यु हुँदो रहेछ होइन।
हो हो
14 लाखभन्दा बेसी मान्छे चाहिँ रक्सी खाएर मर्दो रहेछन् होइन।
हो हो
अनि 24 लाख झन् झन्डै 24 लाख जति मानिस चाहिँ सिगरेट खाएर मर्दो रहेछन् होइन। अब रक्सी र चुरोटमा चाहिँ स्वास्थ्यको लागि हानिकारक लेखाएको छ होइन।
छ
त्यो ड्राइभिङ पनि स्वास्थ्यको लागि हानिकारक लेख्नु पऱ्यो क्या। झन्डै 7 लाख मान्छे त आधा तपाईँको सिगरेट खाने के भन्छ रक्सी खानेको आधा मान्छे त ड्राइभिङमा मर्दो रहेछन्।
अब ड्राइभिङ नै अब तपाईँको मोटरसाइकल नै चलाउनु अनेक हानिकारक छ, हिँड्नु नै हानिकारक छ भन्दाखेरि पनि त्यो ड्राइभिङहरू त बाध्यताको कुरा भयो। तर असुरक्षित ड्राइभिङ चाहिँ के छ, हानिकारक छ भनेर चाहिँ लेख्न सक्ने भयो। त्यहाँ लेखिन्छ अप्रत्यक्ष रूपमा, ढिलो गए पुग्न सकिन्छ, चाँडो गए भन्न सकिँदैन भन्ने कुराहरू पनि छन्, लेखेका छन्।
लेखेको पनि छ, लेखेको पनि छ, लेखेको हुन्छ। सुन्नु न, अर्को कुरा नि, हिजो एकजना साइकाट्रिस्टसँग भेटेको थिएँ मैले होइन।
ए हजुर,
अनि उहाँले मलाई यसो केही कुराहरू मतलब भन्नुभएको थियो। जस्तो हामीमा 3 किसिमको माइन्ड हुन्छ होइन। एउटा
कन्सियस
के सर्भाइभल माइन्ड कि के भन्ने हुन्छ होइन। सर्भाइभल माइन्ड भन्ने नै हुन्छ अरे हो।
सर्भाइभर माइन्ड भनेको चाहिँ
सर्भाइभल जो चाहिँ हामी बाँच्न सिकाउँछ हामीलाई होइन। जस्तो खाने, बाँच्ने, भाग्ने, यो सबै हाम्रो सर्भाइभल माइन्डले सिकाउँछ। अर्को चाहिँ हाम्रो थिङ्किङ माइन्ड हुन्छ होइन। हामीले के गर्ने के नगर्ने कुरा थिङ्किङ माइन्डले भन्छ, लजिकल माइन्ड।
लजिकल भन्ने,
अर्को चाहिँ हाम्रो यो के हुन्छ अरे भने इमोसनल माइन्ड हुन्छ अरे।
इमोसनल
हामी नेपालीहरू चाहिँ प्रायः सबैजना इमोसनल माइन्डले मात्रै सोच्छौँ।
बढी जे बढी चल्छ हो,
हामी के भन्छ यो लजिकल माइन्डले भन्दा बेसी इमोसनल माइन्डले सोच्छौँ। त्यही भएर हरेक कुरामा हामी छिटो बहकिन्छौँ, हरेक कुरामा हामी चाँडो इमोसनल हुन्छौँ होइन।
एकदमै बगिन्छौँ, हो हो
कहिले त्यही प्रचण्डलाई गाली गर्छौँ, कहिले त्यही प्रचण्डको फ्यान हुन्छौँ, कहिले यही ओलीको सपोर्ट गर्छौँ, कहिले यही ओलीलाई हामी गाली गर्छौँ होइन।
हो हो एकदमै हो एकदमै
त्यसकारण हामीमा चाहिँ अलिकति समस्या के भने हाम्रो थिङ्किङ माइन्ड चाहिँ बेसी मतलब चल्दैन होइन।
एकदमै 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 सही कुरा हो, एकदमै होइन।
हाम्रो खालि इमोसनल माइन्ड मात्रै चल्छ भन्नुभयो क्या उहाँले। मलाई कता कता हो कि जस्तो लाग्यो क्या सर।
अस्तिदेखि हामी यही विषयमा कुरा गरिरहेका छौँ होइन। कसैको अनुहार देख्दा नै रिस उठ्नु भनेको त्यो इमोसनल हो कि, इमोसनल हो।
इमोसनल हो
केपी बा नै खत्तम हो, यो चाहिँ राम्रो हो भन्नु चाहिँ के हो त? अनि त्यसरी कमेन्ट गर्नु होइन, अनि उसको समर्थन गरेर चाहिँ गर्नेलाई गाली गर्नु पनि त्यो पनि
त्यही त। त्यो तपाईँलाई त्यो केपी बा भन्ने तपाईँको त्यो पनि होइन, इमोसनल माइन्डले भनिरहेको क्या
होइन होइन, मैले भनेको छैन। मैले त के पनि भने हो भन्दाखेरि प्रेजेन्टमा बाँच। केपी बा प्रधानमन्त्री छन्, अब उनलाई होइन भन्दा पनि प्रधानमन्त्री त हुन् नि त, हो नि होइन?
हो एकदमै।
नहोइन यो खतम नै हो भने त प्रधानमन्त्री त हुन्, बरु उनलाई प्रेरणा हौसला दिउँ, राम्रो गर्छन् भनेर आशा गरौँ होइन, सकारात्मक नै के गरौँ, सुझाव दिउँ, राम्रो गर भनौँ, होप राखौँ। अब हिजो उनले गलत गरेका थिएन भनेर हिजोकोलाई लिएर अहिले त्यही दृष्टिकोणले हामी नहेरौँ होइन। अहिले हो नि त, हिजो गलत गरेका थिए होलान्, महाकाली बेचे होलान्, के के बेचे होलान्, ओम्नी खायो होलान्, के के खायो होलान् होइन। पास्टलाई हेरेर अहिले त हामी मूल्याङ्कन त गर्छौँ गर्छौँ, तर अहिलेको कार्यकालको मूल्याङ्कन गरौँ। हिजो के के गरे गरे सिद्धियो, त्यो फर्केर आउनेवाला छैन।
त्यही त।
पोजिटिभ हौँ, आशा गरौँ। अब जे भए पनि हामीले जति नै गाली गरे पनि केपी बाले त सत्ता छोड्दैनन्
अहिले पनि मनोज केसीहरूलाई सरुवा गरेको होइन। अब त्यो विद्युतको लाइन जोडेको यस्तो कुराहरूको अहिले हामी त्यो तत्काल विरोध नगरौँ होइन, बिस्तारै गरौँ होला।
होइन। पैसा आउँछ होला, बिस्तारै गरौँला, हेरौँ, आशावादी हौँ होइन। किनभने बुढो मान्छेलाई होइन, ज्येष्ठ नागरिकहरूको सम्मान गर्न हाम्रो संस्कारले पनि सिकाएको छ।
हो त।
तपाईँ उहाँ जानु, पुरानोमा जानुभयो भने यही भनिन्छ, आफ्नो बा आमाको चाहिँ के गर्नुहोस्, सम्मान गर्नुहोस्। जो आफ्नो आमा बुवाको चाहिँ बारेमा राम्रो चिताउँदैन त्यो छोराछोरी होइन, त्यो कुपुत्र हो भनेर तल जानु भने यही सुन्नुहुन्छ है तपाईँ। यस्ता छोराछोरी जन्मिनुभन्दा नजन्मिनेकै राम्रो हो होइन। जति नै धन सम्पत्ति कमाए पनि, जति नै दान दक्षिणा गरे पनि, आफ्ना बुबा आमालाई रुवायो भने, आफ्नो बुबा आमालाई गाली गर्यो भने त्यो पापी हो। बरु यहाँ नआउनुहोस्, पुराण सुन्न आउनुहोस्, तपाईँको मन्दिर नआउनुहोस्। मन्दिर भनेकै के हो? बुबा आमा हो। बुबा आमाको परिक्रमा गर्नुहोस्। गणेशले पनि कसको परिक्रमा गरेका थिए?
बुवा आमाको।
बुबा आमाको भनेर चाहिँ यहाँ पुराणमा सिकाउँछ होइन।
म तपाईँ पनि बरु पुराण वाचक बन्नुहोस् न सर होइन।
अनि मैले चाहिँ के गरेको भने नि, केपी बाले नभेटे पनि उहाँको घर गएर चाहिँ घर अगाडि पछि परिक्रमा गर्ने भन्ने सोच बनाएको छु कि कस्तो होला यो आइडिया।
पैसा त दामी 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 जाउँ है।
तर हेर्छन् है केपी बाले होइन, केपी बाले ख्याल गर्नुहुँदो रहेछ, त्यहाँ कसैलाई जानकारी नगर्ने अनि चार राउन्ड यसो लाउने भने
बा त बेलुका 3 बजीसम्म पढ्नुहुन्छ नि त, पुरै सामाजिक सञ्जालमा पढ्नुहुन्छ उहाँ।
ओ एकदमै एकदमै हो त। उहाँको हेर्नुहोस् त, राति नपढिकन, एक दिन नपढिकन उहाँलाई त निन्द्रै लाग्दैन अरे।
साँच्ची अझ इन्ट्रेस्टिङ कुरा, सौर्यको जुन विमान दुर्घटना भयो नि, त्यो विमानमा त केपी बा र हाम्रो भरतजङ्गम बा सँगै हुँदो रहेछ नि, एकचोटि सँगै यात्रा गर्नुभएको रहेछ झापाको अस्ति भर्खर एक महिना अगाडि।
पहिले ए केपी बा र उहाँ ए त्यही प्लेन, त्यही प्लेनमा।
प्रधानमन्त्री हुनुभन्दा अगाडि त्यही प्लेनमा रे,
अनि
जस्तो त्यही प्लेनमा हामीले यात्रा गरेका थियौँ भनेर सम्झिँदै हुनुहुन्थ्यो भरत बाले हिजो।
ए
यस्तो छ तरिका।
खैर अब त्यो प्लेन दुर्घटनाको बारेमा तपाईँले धेरै विज्ञहरूसँग पनि इन्टरभ्यू लिनुभएको छ होइन, मैले पनि हेरेँ, त्यो राम्रो लाग्यो, हेरेँ, छानबिन हुँदै होला होइन, मैले पनि
हेर्नुभयो? हेर्नुभयो है? होइन, छानबिन हुँदै होला, तर अब यो विषयमा धेरै नबोलाउँला, फेरि गाह्रो हुन्छ फेरि।
तर नबोलौँ। अब कतिले भन्लान् केपी बा चढेको रहेछ र पो यस्तो दुर्घटना भएछ भन्ने भन्लान् विरोध गर्नेले होइन, विरोध गर्ने
तर जस हामीले उठाएको कुरा चाहिँ, जस्तो मैले भन्न खोजेको कुरा चाहिँ, हामी प्राय यो थिङ्किङ माइन्डले भन्दा बेसी चाहिँ हामी होइन यो इमोसनल माइन्डले बेसी गर्छौँ, त्यही भएर हाम्रो रिजनिङ पावर कम छ भन्छन् होइन।
हो, इमोसनल एकदम कम छ। यो के रहेछ भने नि तपाईँको हामी सबैभन्दा सजिलो मान्छे अल्छी प्राणी हो के, तपाईँले सोच्न थाल्नुभयो भने तपाईँलाई समय लाग्छ, दिमाग ख्याउनुपर्छ, टाउको दुख्छ।
दुख्छ टाउको सोच्यो भने?
तपाईँले कोही कुरा सोच्नुभयो भने लजिकल लगाउन थाल्नुभयो भने होइन तपाईँलाई समय लाग्छ के।
तर सोचेर त टाउको दुख्दैन त नि त।
अनि हामी यति हतार गर्छौँ कि तुरुन्तै इमोसनल माइन्ड भनेको चाहिँ हतार न तुरुन्तै फ्याट्टै के, त्यसको लागि एक सेकेन्ड पनि लाग्दैन सोच्न। पूर्व जे धारणा छ, पूर्व जे अनुभव छ त्यसकै आधारमा फ्याट्टै तपाईँ के गरिहाल्नुहुन्छ, बोलिहाल्नुहुन्छ। तर लजिकल माइन्डमा चाहिँ तपाईँले सोच्न, निर्णय गर्न चाहिँ के गर्नुपर्छ, एकछिन रोकिनुपर्छ। तर हामी यति अल्छी छौँ, यति हामी फास्ट फुडमा चाहिँ विश्वास गर्छौँ कि फ्याट्टै के ए एकछिन बसेर ए यस्तो पनि हुनसक्छ है, ए यो पनि हुनसक्छ है, यसको पछाडिको कारण यो पनि होला है भनेर सोच्ने, धैर्यता गर्ने होइन, चिन्तन मनन गर्ने क्षमता छँदै छैन के। त्यही भएर केपी बाको जस्तो पढ्ने बानी बसाल्नुहोस् के। केपी बाले नपढिकन त उहाँलाई निन्द्रै लाग्दैन।
त्यही त, अब अहिले
2 बजे 3 बजे 4 बजे बसेर पनि के गर्नुहुन्छ, पढ्नुहुन्छ।
त्यो सबै पढाइ भएर त अहिले कुलमानलाई हटाउने प्रपञ्च हुँदैछ भन्दैछन् नि त, कुलमानलाई जेलै हाल्ने प्रपञ्च हुँदैछ भन्दैछन्।
होइन, जेलै हाल्ने भन्दा पनि अब कुलमानको कुरा गर्दा योभन्दा अगाडि पनि मैले कुलमानको एउटा टेलिभिजनले
रमेश खरेलले टेलिभिजन नबनाउ न, रमेश खरेलले हे त क्या
होइन, टेलिभिजनमै आउँछ होला नि त त्यो, श्रृङ्खलाबद्ध रूपमा 8-10 वटा एपिसोडहरू चाहिँ,
ए आउनुहोस् आउनुहोस्।
8-10 वटा एपिसोडहरू चाहिँ क्रमशः रूपमा चाहिँ कसरी चाहिँ आफ्नो परिवारका भाइ दाईहरूलाई चाहिँ को नाममा कम्पनी दर्ता गरेर रातारात करोडौँ अरबौँको चाहिँ ट्रान्जेक्सन कारोबार गरियो भन्ने कुरा।
होइन, चोरेर कारोबार गरे होइन नि त, कस्तो उहाँले उहाँको भाइ जस्तो के छ भने तपाईँको अफिस छ हो, तपाईँलाई चाहिने सामान म पसल खोल्छु, म तपाईँका धेरै खपत हुने भएपछि तपाईँ कारोबार गर्नुहोस् भनेर मलाई तपाईँले भन्नु त भयो,
अनि त्यहीँ किन्नुपर्छ, त्यहीँबाट चाहिँ तपाईँको बाध्य गर्न।
त्यही किन्नुपर्छ त्यो बाध्य गर्न पाइँदैन।
अनि त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट होइन, त्यो बिजनेसमा पनि सिन्डिकेट होइन, सिन्डिकेट होला नि त पक्कै ल
तर त यहाँ त के भन्छ ऊ हुन्छ नि त, कसरी सिन्डिकेट हुन्छ? ओम्नीलाई त्यत्रो कोभिडको बेला ओम्नीलाई मात्र दिनु चाहिँ कि सिन्डिकेट होइन?
होइन, हो सबै किसिमका सिन्डिकेटको बारेमा हामी विरोध गर्छौँ नि।
होइन, तर यहाँ त सार्वजनिक खरिद ऐन हुन्छ नि सर, सार्वजनिक खरिद ऐन मिचेर त गरेको छैनन् होला नि त, उनले गर्न मिल्छ?
तर हो अब टेन्डरमा पनि के हुन्छ, टेन्डरमा पनि अरू 4-5 वटा चाहिँ के गर्ने, लगाउने, पार्ने कसलाई, आफ्नोलाई।
त्यो त सबै ठाउँमा हुन्छ नि सर। अनि एकछिन क्या, जस्तो कसरी समर्थन होइन क्या, सुन्नु न, कुलमानले चोरेर खाएको हो, भ्रष्टाचार गरेर कसै कमिसन गरेर खाएको हो, उनले विद्युत प्राधिकरणमा हुने सामान, चाहिने सामान महँगोमा लगेर बेचेर खाएको हो र होइन नि त।
अनि अब यो तपाईँ यसलाई समर्थन गर्नुहुन्छ त यस्तो प्रवृत्तिलाई? हो अनि हो अनि
अरूले जस्तो ट्रान्सफर्मरमै त्यो ट्रान्सफर्मरमा कति घोटालो भयो थाहा छ?
हो
कतिवटा ट्रान्सफर्मर चाहिँ ऊ त्यहाँ कुहिएर बसेको छ
हो अनि त्यो कहाँबाट खरिद भयो होला?
होइन? त्यो त उनले त किन होइन नि त।
आफ्नै ठाउँबाट खरिद भयो होला,
अहिले चाहिने यो के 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 सामानहरूमा चाहिँ त्यो उनको भाइको पसल रहेछ, त्यो पसलबाट किन्यो भनेर चाहिँ अब त्यहाँ करप्सन देखाउने कुरा आउँछ त।
पसल रहेछ। होइन होइन, सेटिङ त केही न केही पक्कै होला के,
अनि टेरामक्सको सेटिङ चाहिँ नदेख्ने होइन, लेबनानको कम्पनीसँग किन्ने टेरामक्स प्रविधि हो, भ्यानराइजसँग किन्ने, पैसा सिङ्गापुर र हङकङ पठाउने।
होइन सबैको देख्ने। अब त्यसो भए हो हो हो
अब यसमा सेटिङ नदेख्नेहरू।
होइन
अनि बिचरा कुलमान घिसिङको एउटा भाइले व्यापार गर्यो, उनले ठेक्का पायो, अब त्यहाँ ठेक्कामा अनियमितता भयो भन्ने कुरा उठाउनुहोस्।
हो किन उसले किन निरन्तर उसले त्यही ठेक्का पाउँछ?
एकछिन एकछिन, ठेक्कामा अनियमितता भयो भन्ने कुरा उठाउनुहोस्। निरन्तर रूपमा चाहिँ त्यसो भए किन पाउँछ समानान्तरले?
हो
55 अर्बको ठेक्का किन पाउँछ समानान्तरले?
हो सबैमा छ।
कन्फ्लिक्ट अफ इन्ट्रेस्ट कहाँ भयो? एकछिन, 55 अर्बको ठेक्का फेरि सुन्नुहोस् है, सिंहदरबारभित्र बन्दै गरेको संसद भवन, सर्वोच्च अदालत, मन्त्री क्वार्टर, मुख्यमन्त्री क्वार्टरहरू जुन बने नि, सबै समानान्तरले किन पायो?
हो एकदमै त्यही त भनिराखेको छु मैले, सबैमा छ।
कहाँ छ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट? अनि कुलमानलाई चाहिँ के भन्छ त्यो के भन्छ उसमा केही बिजुलीका तारहरू कसैले सप्लाई गर्यो भनेर अनि उनको भाइलाई दोस्याउने ती मान्छेले त्यही भएर चुनाव नजितेर रहेछ कि त्यो रमेश खरेल भन्नेले।
यो के रहेछ भन्दा नि अब एकदमै अहिलेको सबैभन्दा पत्तुर तर्क चाहिँ के रहेछ भन्दाखेरि रवि लामिछानेले पनि ए भन्छन्, ए उनको पालामा चाहिँ गर्न हुने, हाम्रो पालामा चाहिँ गर्न नहुने।
होइन एकछिन, क्या मैले भने त्यो भन्न खोजेँ होइन कि सर, मैले उनले
अनि अरूले चाहिँ तपाईँको सिफारिसको लागि चाहिँ चिठी नै लेख्ने, आन्दोलनै गर्ने, अनि हामीले चाहिँ तपाईँको चिठी लेख्ने दर्ता नै भएको रहन्छ, अनि त्यो चाहिँ हामीलाई चाहिँ यस्तो गर्ने यो पत्थर तर्क हो क्या पछिल्लो समयमा।
होइन, सुन्नु त, मेरो तर्क यस्तो हो क्या, त्यो तर्क दिन खोजेन मैले भनेको त्यो ठेक्कामा अनियमितता भयो भन्नुहोस् न, तर कुलमानले करप्सन गरे भन्ने कुरा चाहिँ तपाईँले त्यहाँबाट उसको भाइले गरेको कारोबारको लागि उसलाई दोषी जिम्मेवारी गर्नु मिल्दैन कि?
हो हो, होइन होइन, दिएको त दाइले हो नि त भाइलाई,
त्यसो भए ल ल ल मलाई एउटा कुरा भन्नु एकछिन। ल त्यसो भए 1 अर्बको जग्गा किन कहिले उठाउनु भयो आर्जुको छोराले?
होइन सबै गरी बाबा, हामीले त कुलमानलाई मात्रै खेदेको छ र।
अनि कुलमानले दिएको ठेक्का हो त भने क्या, त्यहाँ पनि त सञ्चालक समिति होला।
अनि त्यसो भए चाहिँ तपाईँको यो दिन के अरे गिरिबन्धुमा ओलीलाई किन मुछ्नु त, किन मुछ्नु त?
अनि कहाँ मुछा छ त, कहाँ मुछा छ त? गिरिबन्धुमा केही भएकै छैन तपाईँहरू।
अनि किन मुछ्नु त्यसो भए?
गिरिबन्धुमा कहाँ के भयो? मैले त ऐन बनाइदिए हो, मैले कहाँ के गरेँ?
हो हो हो, ठिक त्यही त हो, हो।
ल ऐन यहीँ छ, ऐन संशोधन गर।
अनि हो, त्यही भएर यसरी नै फुत्किने रहेछन् सबै।
बाले अस्ति भने सुन्नु भएन उसमा संसदमा?
त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको पनि त्यही भन्ने हो, हामीले लेख्न त लेखेको भिसा लागेन।
होइन होइन, यस्तो हो क्या सर, तपाईँहरूलाई कुलमान मन नपरेको
अनि रवि लामिछानेले पनि के भन्छन्, दुईवटा पासपोर्ट त लिएको नि दुरुपयोग गरेको होइन, नागरिकता त दुईवटा लिएको हो भने दुरुपयोग गरेको होइन।
होइन, यस्तो हो क्या सर, अलिकति टेक्निकल भएर भन्नु न, उहाँले कहाँ चाहिँ अनियमितता गरे त ल भन्नु त कुलमानले?
हेर्नुहोस् त तर्क यो देश। कसले कसैले गरेको छैन,
अब यस्तो यस्तो कुरा गरेर होइन।
कुलमानले पनि गरेनन्, रवि लामिछानेले पनि गरेनन्, के अरे राष्ट्रिय सभाको उपाध्यक्षले पनि गरेनन्, ओलीले पनि गरेनन्, होइन
अनि यो सतीले सुन्नु न, यो सतीले एकैछिन सर, कि यो सतीले सरापेको देशमा नि ट्रान्सफर्मरै बेचेर खाएको भए तपाईँहरूलाई चित्त बुझ्थ्यो, तर एउटा अन्धकारको युगबाट उज्यालोमा ल्याए, त्यसकारण कुलमान भ्रष्टाचारी हुन्।
कसैले गरेका छैनन्। हो, होइन कुलमानलाई त होइन, कुलमानलाई त हामीले नराम्रो भनेको छैन।
ल त्यही भन्न खोजेको तपाईँहरूले होइन? उनको भाइले के कारोबार गर्यो अनि त्यसको जिम्मा चाहिँ उनलाई ठहर्याउनु भयो तपाईँहरूले होइन?
हो हो हो,
एउटा अन्धकारको युगबाट हामीलाई यहाँसम्म ल्याएका छन्। त्यो ट्रान्सफर्मर बेचेर खाएको भए, त्यो उद्योगपतिहरूको पक्षमा भएको भए कुलमान होइन हिरो हुन्थे।
भएको भए हुन्थ्यो।
ए होइन त,
होइन होइन, कुलमानले राम्रो काम गरेको छ, मात्र सन्दर्भ चाहिँ त्यो यसरी टेलिभिजनमा आएको थियो भनेर भनेको मात्रै हो।
तपाईँ सम्झिनुहोस् न, त्यो टेलिभिजनवालाको त्यो 300 भोट पाउनेवालाको हैसियत के भने क्या कुलमानको विषयमा उ गर्ने?
होइन पत्रकार हुन् नि त तिनी, उनी पत्रकार होइन र।
कुन युगमा को पत्रकार चुनाव लड्ने, चुनाव लडेर चाहिँ जमाना जफत भएपछि पत्रकार बन्ने
ओ यहाँ त नि अब त्यसो भने त रवि लामिछाने चाहिँ के चाहिँ पत्रकार भन्ने, उनलाई चाहिँ पत्रकार होइन भन्ने?
होइन, जमाना जफत
ऊ पनि प्रस्तुता हो, प्रस्तुतकर्ता हुन्, यिनी पनि प्रस्तुतकर्ता हुन्,
होइन। यहाँ चाहिँ के भने कोही पत्रकार बनेर राजनीतिमा जाने, कोही राजनीति गरेर पत्रकार बन्ने, यो त उल्टो ट्रेन्ड भयो।
पत्रकार हुन्। यो त त्यही छ एकदम एकदम दुइटै पत्रकारिता र यो राजनीति भनेको दुइटै चाहिँ तपाईँको के रहेछ भन्दाखेरि
होइन, तर एउटा कुरा के कुलमानलाई त्यो भन्नु चाहिँ मलाई चाहिँ अलिक चित्त बुझ्दैन क्या, के भन्छ एउटा कस्तो युगमा हामी थियौँ सर, तपाईँले कल्पना गर्नुभएको छ कि?
ठिक छ। हो एकदमै एकदम एकदमै धेरै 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 यस्तो हुन्थ्यो।
तपाईँले त धेरै बेहोर्नु भएको होला, किन मभन्दा धेरै त नेपाल तपाईँ बस्नुभयो, म त किनभने बिचमा धेरै बसिनँ।
म पत्रिका निकाल्थेँ त्यतिखेर 1 घन्टा बत्ती आउँथ्यो कि, 1 घन्टा भ्याइँदैन थियो, अनि त्यो सिद्धिनै सिद्धिन आँटेपछि फ्याट्ट जान्थ्यो कि,
रुनु पर्थ्यो क्या, कति रुनु पर्थ्यो भन्नुहोस् त होइन?
रुनु पर्थ्यो कि।
अब आजको युगमा होइन, यो सूचना प्रविधिको यो युग, आज हातमा मोबाइलको युग होइन, हामी क्यामेराले यसरी खिच्न पाइरहेछौँ इन्स्ट्यान्टली होइन, संसारभरबाट मान्छेले हेर्न पाइरहेका छन्।
एकदमै मोबाइल छ,
यो बत्ती अहिले नहुने र त्यही लोड सेडिङको एरामा हामी जाने हो भने अब सबै हाम्रो रोजगारी सकिन्छ।
जाने भने सबै। अब यो अहिलेको अर्थतन्त्र त कस्तो हुन्थ्यो होला के, हेर्नु त अहिले जुन अवस्थामा छ नि कस्तो हुन्थ्यो होला, मान्छेले भिडियो कलले हेर्थे होला, कहिले हाल्थ्यो होलान्, होइन कुलमानको
सोच्नुहोस् त कस्तो अवस्था हुन्थ्यो होला। अनि आज आएर अनि फेरि कुलमान माथि नै मान्छे खन्या छन् क्या। तर उनले त के, उनले आएर चमत्कार त गरे होइन नि त, म्यानेजमेन्ट उनले गरे हो, मैले म्यानेजमेन्ट मात्रै गरे हो भने त्यही उद्योगीहरूको लागि कडी कडाउ गरे, त्यही भएर अहिले उनीमाथि खन्या छन्।
म्यानेजमेन्ट
त्यहीबाट बिजुली हामीलाई दियो नि त। हेर्नुहोस् त, 2072 ताका नेपाली जनताहरू चरम लोड सेडिङमा रहँदाखेरि उनीहरूलाई सहुलियतमा चाहिँ उनीहरूलाई दिएको रहेछ, हामीलाई भन्दा लोवर ट्यारिफमा चाहिँ उनीहरूलाई दिएको रहेछ, तर पनि बक्यौदा तिर्दिन भन्छन्।
एकदमै हो, दिएको छ एकदमै।
पटक पटक सर्वोच्च अदालतमा पनि गएको रहेछन्, उच्च अदालत गएका रहेछन् होइन, तपाईँको संसदीय समिति, क्याबिनेटले, महालेखा परीक्षक सबैले तिर्नुपर्छ भनेको चिज रहेछ नि त, एउटा मात्रै मान्छेले भनेको होइन नि,
सबैले गरे भने हो, सबैले भने हो।
सबैले तिर्नुपर्छ भनेकै रहेछ होइन। अब बेकारमा उहाँलाई बदनाम बनाउने प्रयास किन गर्नु?
अदालतले पनि तिर्नुपर्छ भन्यो, सबैले तिर्नुपर्छ भन्यो होइन।
उहाँले त्यही भन्नुभएको छ, तपाईँहरू अदालत, उहाँले सबै प्रष्ट क्लियरली भन्नुभयो नि त हिजो लेखा समितिमा अस्ति तपाईँहरू अदालत जानुभयो, फलानु फलानु निकाय जानुभयो, सबैले तपाईँ हाम्रै पक्षमा त निर्णय गरेको छ भन्नुभएको छ त।
अब यति गर्दाखेरि पनि अब तपाईँको सम्बन्धित
तर अब यहाँ व्यवसायीहरूको के भन्दा चाहिँ व्यवसायीले जे भन्यो, मेरो घरमा 3 महिना मैले बत्ती तिरिनँ भने लाइन काट्छ क्या, तपाईँको घरमा काट्छ, तर व्यवसायीको त सबैको दादागिरी चल्दो रहेछ।
काट्छ काट्छ एकदमै। अब किन भन्दाखेरि राजनीतिक संरक्षण छ।
अनि संरक्षण त फेरि बाले गरे होइन फेरि।
अघि तपाईँले प्रसङ्ग भन्दै हुन्थ्यो नि, यहाँ त टोले गुन्डाको पनि संरक्षण राजनीतिक दलले गर्छ, व्यापारीहरूको संरक्षण, भ्रष्टाचारीहरूको संरक्षण, कालोबजारी गर्नेको संरक्षण, सबैको संरक्षणकर्ता भनेको चाहिँ के रहेछ? पालनकर्ता भनेको को रहेछ? नेता रहेछन् क्या।
त्यो त्यो त प्रश्न देखियो नि। ठिकै छ, अब बाको विषयमा तपाईँहरूमा डिबेट नगरौँ, कुलमानको विषयमा पनि हामी डिबेट नगरौँ, तर एउटा एराबाट हामीलाई उज्यालोमा चाहिँ ल्याएको हो है, त्यसको चाहिँ हामीले सम्मान गर्नुपर्छ।
नगरौँ, नगरौँ, ल्याएको हो, पक्कै पक्कै
आजको दिनमा कसैले उनलाई भिलेन बनायो भन्दैमा हामीले भिलेन सम्झिनु चाहिँ हुँदैन भन्ने मेरो कुरा हो होइन।
सम्झिनु हुँदैन। तर अझै अझै
उनले भ्रष्टाचारै गरेको छ भने अख्तियार लाग्नुपर्छ, म भन्छु अख्तियारले त्यसलाई निर्णय गर्नुपर्छ।
लाग्नुपर्छ।
संसदीय समिति पनि छ, ऊ त्यहाँ छानबिन गरिरहेको छन्, छानबिन गर होइन, किनभने उनले कमाएको पैसा हामीले पाउने होइन, हामीलाई दिने पनि होइन है।
छ, गर, होइन।
ल अर्को कुरा चाहिँ मैले यहाँ जोड्न खोजेको, अनि सन्दीप लामिछानेलाई हेर्नुहोस् त बिचरा, उनले त त्यत्रो त्यो के संस्थाहरूको उसले उचालेर पो दिया रहेछ, बलात्कारै भएको होइन रहेछ।
त्यही त अब खै यो पत्याउनु कसको हो के यहाँ हेर्नु न, अब
अदालतले पनि त्यत्रो अन्दाज गरेर भनिसक्यो बलात्कार नभएको, के अरे बलात्कार भएको, तर के अरे आवेगमा आएर चाहिँ उहाँले आर्थिक सहयोग नगरेको कारण आवेगमा आएर मुद्दा दिएको भनेर अदालतले अनुमान गरेको छ होइन।
भनिसक्यो होइन भनेर। एकदमै हो। अघि तपाईँले आवेगको कुरा गर्दै हुन्थ्यो नि, ठ्याक्कै यहाँ पनि त्यही आयो कि हामी जे जे गर्छौँ आवेगमा गर्छौँ, अनि पछि पछुताउँछौँ, नसोची गर्छौँ।
तर संस्थाहरूले त हेर्नु न त्यत्रो गर्दो रहेछ त, उचालेर हेर्नु एउटा चेलीलाई लगेर मानसिक रूपमा उहाँ कति पीडामा हुनुहुन्छ होला, उहाँलाई समाजमा कति त्यो चिन्ने जान्नेहरूले कति तिरस्कार गरे होलान्, उनकै बोयफ्रेन्ड पनि रहेछ, उनले कति चाहिँ के भन्छ उहाँलाई टर्चर रहेछ त, कति टर्चर गरे होलान् होइन।
होइन होइन, गरे होलान्, ए बोयफ्रेन्ड पनि रहेछ, ए कति टर्चर गरे होलान्।
कस्तो म त के के बुझ्नै सकिनँ सर, यो विषयमा नबोलौँ भन्नुभयो अरूले होइन, तर मलाई चाहिँ चित्तै बुझेन कि
होइन होइन, अब सम्बन्धित व्यक्तिले नै होइन भनेपछि अब के भन्ने र, हामीले निवेदन नै गयो अरे उहाँले। अनि हिजोसम्म त्यो कान्तिपुरमा आएको, अनि त्यो अब होइन, अब यही न केही नभनौँ अब होइन भन्ने ठाउँ नै छैन क्या अब यहाँ भनी बेकार हो क्या यो, बेकारै भयो क्या यो बोल्नु, टिका टिप्पणी गर्नु भनेको चाहिँ बेकारै भयो।
उहाँ होस्टेल भएको छैन है, बेकार होइन
अब होस्टाइल भने
त्यो कानुन सच्याइदियो हुँदैन भने कि अब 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 ल सन्दीप लामिछानेको पक्षमा जुन फैसला भयो नि, म त भन्छु ऐतिहासिक फैसला हो। हिजो जिल्लाले उहाँलाई 8 वर्ष सुनाएको होइन, 8 वर्ष सुनाउँदा पनि उहाँ जेल बस्नु भएन नि, तपाईँलाई थाहा छ है।
भएन भएन,
सुरुवाती 3 महिना उहाँ बस्नुभयो 100 दिन, तर त्यस पछाडि उहाँ जेल बस्नु परेन।
परेन।
त्यो सायद नेपालको इतिहासमा पहिलो
कति 20 लाख कति धरोटी राख्नुभयो।
होइन। होइन, तपाईँको फाइनल सुनाइसके पछाडि पनि, फाइनल सुनाइसके पछाडि नि उहाँ जानु परेन।
जानु परेन, त्यो धरौटीले काम गर्यो।
होइन होइन, कसरी धरौटीले, उहाँले त पुनरावेदन गर्छु भनेर मात्रै बाहिर टार्नुभयो, उहाँलाई समातिएन, उहाँ जानु नै पनि भएन है बस्नको लागि।
परेन।
त्यो नेपालको इतिहासमा पहिलो। त्यस पछाडि आएर उच्चमा पनि उहाँको पुनरावेदन भयो, उच्चबाट उहाँले फैसला पाउनुभयो, अब अनुमानमा पाउनुभयो क्या, फेरि अनुमानमा पनि उहाँले सफाइ पाउनुभयो होइन।
सफाइ पाउनुभयो, इतिहास पहिलो हो।
यो पनि नेपालको इतिहासमा पहिलो नै हो है।
अब यत्रो चाहिँ
अब यत्रो हुँदो रहेछ होइन, यस्तो आवेगमा पनि कसैले दिँदो रहेछ भने त्यो केटीलाई कारवाही गर्नु परेन?
एकदमै एकदमै
झुटो मुद्दा दिने मान्छेलाई मान्छेको जिन्दगी त बर्बाद भयो नि त।
त्यही त।
सन्दीप लामिछानेको जिन्दगी उनीमाथि त दाग त लाग्यो नि त। त्यो 3 महिना जेल बसेको, उनको 7 करोडको घर बिक्री भयो अरे, 8 करोडको घर बिक्री भयो अरे भनेको छ, त्यो सबको क्षतिपूर्ति त उनीमाथि लिनु पऱ्यो नि त सर।
एकदमै त्यो महिलाको एकदमै सक्छन् सक्छ।
किनभने भोलि फेरि तपाईँलाई पनि झुटा मुद्दा लगाइदियो भने त लाउनु सक्छ नि, ऊ फोन आएको आइछ होइन, जे पनि हुनसक्छ कि सर, भोलि मलाई पनि लाउन सक्छन् होइन।
अब त्यो महिलाको नि एकदमै त्यो
त्यसकारण अब यहाँ तपाईँको कम्पेन्सेसनको कुरा चाहियो नि त, अदालतले निर्णय गर्दाखेरि कम्पेन्सेसन पनि निर्णय गर्नु परेन।
एकदमै ए पर्यो पक्कै। मैले के भन्दै थिएँ भने नि, ती महिलाले कान्तिपुरमा लेखेको बयान, उहाँको स्टोरी के हो भन्दा, म जस्तै अरू महिलाहरूले पनि बलात्कार हुनु नपरोस् अनि सहनु नपरोस् होइन, आवाज उठाउन्, इतिहास एउटा रचियोस् भनेर पुरै आँट र साहस गरेर म डिप्रेसनको चाहिँ औषधि खाएँ, काउन्सिलिङमा जानुभयो अरे उहाँले, 5000 खर्च भयो अरे, म यस्तो विक्षिप्त भएर पनि के गरिरहेको छु, लडिराखेको छु भनेर जुन कथा पढेँ नि मैले, त्यो कथा हेर्दाखेरि अहिले पढ्दाखेरि
यो त सबै संस्थाले लेख्दै अरे, संस्थाले रे भने यो संस्थाले लेख्दै अरे, त्यो त संस्थाले लेख्दै रहेछ त्यो कथा। त्यो संस्थालाई कारवाही गर्नु परेन? कुन संस्था हो त्यो?
हो।
त्यो संस्था जसले प्रभोग गरेर कसैलाई मुद्दा हाल्न लाउँछ, कसैको जीवन बर्बाद गराउँछ भने नि त्यो संस्था र त्यो अधिकारकर्मीहरूलाई मुद्दा हाल्नुपर्छ पर्ने कम
तर सुरुमा त उहाँले नै हालेको मुद्दा हालेको होला, व्यक्तिले हालेको होला, त्यस पछाडि संस्थामालाई पुर्याइदिएको हो कि सुरुवातदेखि नै संस्था इन्भल्भ थियो कि थिएन यसमा भन्ने कुरा फरक कुरा हो होइन।
होइन। यसमा त सर नि यो कसैको जिन्दगीमाथि यत्रो खेलवाड हुन्छ त भने क्या,
एकदमै हो। अब हेर्नुहोस्, अब त्यही भएर नि
कोही मान्छेलाई ड्यामेज गराउने यसरी मोरल ड्यामेज होइन, कसैको के भन्छ लाइफ ड्यामेज गराउनु पाइन्छ?
त्यही भएर मलाई के लाग्यो भन्दा नि, महिलाले कोही पुरुषमाथि लगाएको बलात्कारको आरोप र यी नेताले अर्को नेतालाई लगाएको आरोप के रहेछ, उस्ता उस्तै रहेछ भन्ने लाग्यो क्या मलाई।
त्यसरी जेनरलाइज नगर्नु सर, अलिकति अलिकति लजिकल माइन्डले त सोच्नु न।
यही देखियो त अहिले हो भन्ने पछि होइन भन्ने, अब के भन्थे होइन, गगन थापालाई त्यो सोध्या हो, केपी ओली चाहिँ के अरे हाम्रो के कीर्ति प्रसाद हो कि होइन भन्थे हिजो, त्यही प्रसाद पत्रकारले सोध्यो होइन, सोध्यो त होइन, पछि सोधिसकेपछि त्यसो भन्नुहुन्थ्यो नि भन्दाखेरि होइन यस्ता कुरा नगरौँ, मैले हामीले विश्वास गऱ्यौँ उसलाई भने।
सोध्यो फेरि हो र?
त्यो भएर नेताको बोलीसँग पनि अब विश्वास भएन, अनि आरोप लगाउनेहरूसँग पनि विश्वास भएन, र यिनीहरूको पक्ष विपक्षमा बोल्नु पनि के रहेछ, खतमै रहेछ के, लाजमर्दो भएन र। हिजो सहानुभूति राखियो होइन, आज उहिले नै होइन भनेपछि
होइन, सहानुभूति त राखियो, तर तपाईँले तपाईँ त मानसिक भनौँ न, के भन्छ त्यसलाई, मानसिक क्षेत्रमा काम गर्ने मान्छे होइन, तपाईँ त मानसिक क्षेत्रमा काम गर्ने मान्छे होइन, उहाँको फिलिङ पनि अलिअलि त बुझ्नुहुन्छ होला, के भएको होला पनि बुझ्नुहुन्छ होला।
एकदमै।
उहाँले पहिला कुन हिसाबको बयानहरू दिनुहुन्थ्यो, अहिले उहाँले कसरी गएर त्यहाँ निवेदन दिनुभयो, कतै उहाँ होस्टाइल भएको हो कि, कतै उहाँसँग कुरा गर्नुपर्ने हो कि होइन, उहाँलाई केही समस्या छ कि, यो कुराहरू नगरिकन तपाईँले फेरि अब कुरा गर्ने बेकार भन्नुभयो, एकदम एकदम नर्मल रिजनिङ दिनुभयो कि
दिनुभयो, एकदमै। होइन बुझेँ होइन बुझेँ, मैले बुझेँ कि होस्टाइल हुने सम्भावना त धेरै नै छ होइन। अब त्यो कोणबाट पनि हामीले हेर्न सक्ने भयौँ, डिलिङ नै भयो होला, तर त्यत्रो आँट गरेको मान्छे अन्तिममा आएर चाहिँ कसरी तिनले चाहिँ त्यो गरिन् भने
डिलिङ होला होइन, दबाब होला, प्रभाव होला, जति गरे पनि जति एकछिन एकछिन, तर जति गरे पनि तैँले केस जित्न सक्दैनस् भन्ने कुरा त उनीहरूले प्रमाणित गरेर देखाइदियो नि त।
पारिसके।
बलात्कारको मुद्दामा कोही फुत्किन्छ यसरी? जबकि त्यहाँ हेर्नुहोस् है, अदालतकै आदेशमा के भनेको छ भने आर्थिक सहयोग गर्छु भनेको, तर उहाँ विदेश गएको, मोबाइल अफ गरेको, त्यस पछाडि आवेगमा आएर दिएको। आर्थिक सहयोग गर्छु भनेर गरिएको करनी पनि के हुन्छ?
करनी नै हो एकदमै।
प्रलोभन हुन्छ। प्रलोभन पनि बलात्कार हो,
अब
कानुनले त त्यो भन्छ नि त।
यस्तो यो के यहाँ के भयो भन्दाखेरि यो चाहिँ अब के यो उसले चाहिँ के देखायो भन्दाखेरि तपाईँले म 10 दिनमा चाहिँ पैसा तिर्छु भनेर लानुभयो, तिर्नु भएन, सिद्धियो के। त्यस्तै भयो क्या यहाँ, दिएन, लन त लग्या हो, गरेको त गरेको हो, तर दिएन, सिद्धियो, करनी होइन, पैसा त लगेको हो सापटी भनेर तिरेन, अब के गर्नु र, यो सरकारीले पैसा नतिरे जस्तै भयो क्या, खाना त खाएको, अब तिर्न सक्दैन, के गर्ने र,
होइन, तर यस्तो क्या, म त हुन त अब यो सार्वजनिक मिडियाबाट यस्तो कुराहरू गर्नु वाञ्छनीय हुँदैन होला होइन, तर त्यो चेलीको चाहिँ एकदम चिन्ता लागेको छ कि मलाई, कतै उनी होस्टाइल भएको हो कि होइन।
हुँदैन।
प्रलोभन त प्रलोभनमा भएको भए त पहिले ऊ हुन्थ्यो होला सायद होइन, अब हुन त पहिला प्रलोभनमा पार्न खोजे पनि होला, तर कुनै दिन उनी समस्यामा गइन् भने चाहिँ त्यसको जिम्मेवार राज्य हुन्छ कि हुँदैन, त्यो चाहिँ ठुलो होइन। कुनै दिन अप्रिय घटना भएर होइन उनी समस्यामा गइन् भने त्यसको जिम्मेवार चाहिँ राज्य हुन्छ कि हुँदैन?
होइन, राज्यले त अब यो उनले निवेदन हाले पनि उनको स्वेच्छाको कुरा हुँदैन, सरकारवादी मुद्दा हो यो, उसले निर्णय गर्छ होस्टाइल हो कि होइन, होइन के हो त, इभिडेन्सले के भन्छ, त्यही अनुसार उनले अगाडि मुद्दा लाने नलाने भन्ने कुरा उसको हातमा हुन्छ।
सरकारवादी मुद्दा हो नि त।
अब उहाँले निवेदन दिए पनि फरक पर्दैन, तर भोलि गएर चाहिँ उहाँले चाहिँ के गर्नु सक्नुहुन्छ, बयान त फेर्नु होला, त बयान फेरे पनि यदि स्ट्रङ चाहिँ प्रमाण छ भने पहिले दिइदिएको होइन
मैले बयान फेरिदिएर बचाएको भनेर भनेन एकजना गायिकाले, बाल गायिकाले।
भनेको होइन होइन, पछि चाहिँ त उहाँको बयान फेरियो भने पनि अरू प्रमाणहरूले चाहिँ पुष्टि गर्यो भने त हुन्छ।
म त भन्छु बरु कानुनै परिवर्तन गरौँ, यसरी प्रलोभनमा पारेर गरेको बलात्कार बलात्कार होइन भनौँ होइन, त्यसलाई बलात्कार भनिँदैन, त्यो चिच्याएको, घाँटी थिचेको, अठाएको मात्रै बलात्कार हो भनौँ होइन।
हो भनौँ होइन।
कि त कानुन परिवर्तन गरौँ होइन, होइन भने कानुनमा फेरि यस्तो क्या, सन्दीप लामिछाने केसमा चाहिँ एउटा ऊ यस्तै केस अरू कति छ क्या, तपाईँहरू म अदालतमा गएर फाइल पल्टाउने हो भने यस्ता केसमा हजारौँ युवाहरू पीडित छन् कि।
अब अब तपाईँले के बुझ्नु पर्यो भने नि, यो केसमा बलात्कार हो कि होइन भन्ने कुरामा एउटा उदाहरण म दिन्छु। तपाईँले पैसाको कारोबारमा शारीरिक पैसा तिरे लेनदेन गरेर शारीरिक सम्बन्ध राख्ने कोही महिलासँग जानुभयो, यति पैसा दिन्छु भनेर कबल गरेर चाहिँ शारीरिक सम्बन्ध राख्नुभयो, तर पछि कबल अनुसार चाहिँ तपाईँले पैसा दिनु भएन र तिनले चाहिँ बलात्कार गर्यो भनेर चाहिँ मुद्दा हालिन् भने उनले जित्छिन् है। यति चाहिँ हो, अरू अरू त यहाँमा दायाँ बायाँ नगरौँ, यस्ता नजिरहरू पनि छन्, यो कुरा पनि हो होइन।
यस्ता नजिर छन् विश्वमा।
सायद त्यो पैसामै कारोबार शारीरिक सम्बन्ध राख्नेमा पनि यो लागु हुन्छ। अब यो केसमा लागु भएन खैर।
होइन, त्यही त मैले भनेको दुईवटा कुरा छ कि त महिला गलत कि त पुरुष गलत हो होइन, दुईवटा मध्ये एउटा गलत त हो, दुइटै गलत अथवा दुइटै सही त हुँदैन नि।
ओ
अदालतको डिसिसनले कि दुइटै सही भन्यो कि दुइटै गलत भन्यो कि के भन्यो मैले बुझिनँ क्या। अब यदि सन्दीप लामिछाने सही हो भने महिलासँग कम्पेन्सेट गर्नु पर्यो, उनलाई झुटा मुद्दा हाल्नको लागि बाध्य बनाउने को हो संस्था, त्यसलाई पनि के भन्छ काहीँ न काहीँ त हुनु पऱ्यो नि त सर, कारबाही त हुनु पऱ्यो, नजिर त बस्नु पऱ्यो नि।
हो हो, काहीँ त हुनु पर्यो नि, एकदमै एकदमै एकदमै।
अनि सधैँ झुटा मुद्दा हाल्दै हिँड्ने त महिलाले चाह्यो भन्दैमा एउटा कुरा त्यो हो। अब होइन करनी भएको हो भने चाहिँ कसरी एउटा मान्छे मात्रै चाहिँ के भन्छ यसमा प्रलोभन नै भनेको छ, करनी भनेको छ, बलात्कार होइन भनेको छ, सहमति भनेको छ, अनि यस्तै सहमतिका अरू केसहरूमा चाहिँ किन हजारौँ युवाहरू जेलको पछाडि छन् त?
बनाएछ भनेको छ, जेल गइरहेको छ नि त एकदमै। हो, अब यही नजिरलाई लिएर चाहिँ लड्छ नि त। अब यसलाई नजिर बनाउन पनि सर्वोच्चमा जानुपर्छ क्या यो केस। उच्चसम्मको कुरालाई नजिर बन्दैन, त्यही भएर यही कुरालाई नजिर बनाउनको लागि पनि यो केस चाहिँ कहाँ जानुपर्छ, सर्वोच्चमा जानुपर्छ।
तर सर्वोच्चमा
सर्वोच्चले पनि यस्तै फैसला गरिदियोस् ताकि तपाईँले भने जस्तै अरू निर्दोषहरू जुन यस्तै केसमा फँसेका छन् होइन, जेल जीवन बसिरहेका छन्, तिनीहरूले फेरि के गर्न सक्छन्, पुनरावलोकनको लागि मुद्दा हाल्न सक्छन् यही नजिरलाई देखाएर।
त्यही त।
त्यही भएर यो केस चाहिँ सर्वोच्चमा जानै पर्छ भनेर म भन्छु।
हस् गोपाल सर, यहाँभन्दा धेरै बढी नबोलौँ फेरि।
अनि अब थर्काएर चिया खानु जाउँ भन्नु न, म मान्छु। अब पेस्तोलै देखाएर भन्नु न।
पेस्तोल त छैन, के देखाउनु। ल बाई बाई।
हस्, ल।